ल झर्ना हो त यो, काठमाडौँको मान्छेलाई त झर्नै हो। त ब्रेक गाइज, अब यसरी त कहाँ जानु त म, पुरै ब्रेक फेल भएर के भन्नु। अब बाटो त राम्रो थियो त पहिला यार, के गरेको यो? घर पुग्ने कहिले कहिले यहीँतिर बाटो यस्तो। एकजनाले लिफ्ट मागे जस्तो लाग्यो। हजुर।
मलाई छोडिन भइसक्यो उसम्म पुलसम्म।
ल ल बस बस रहेछ। ल भाइ ल राम्रो है। ल कस्तो हर्न दिइरहेको छु मा नगाउँको बाटो यस्तो हुन्छ यहाँ, मनाङ मुस्ताङमा जस्तै चाहिँ छैन त्यही पनि। ए झोलाले फेरि तनाव दिएछ क्या, यत्तिकै झोला नभए भए चाहिँ हो। बिचबाट त्यस्तोमा लानु पऱ्यो त अनि। राइट, खुट्टा माथि, सबै ध्यान रोडमा, जुत्तामा ए चप्पल माया मार्नुपर्ने देखेँ मैले होइन। ओए यस्तो त नगरौँ न यार। खोलामा चाहिँ झन्डै लडेँ म, हाल्न सक्छु नि म, यहीँ चढेन त यार, झन्डै घरमुनि अट्केको त यार। ल आज अब नुवाकोट जाने किस्माङ, आजको साधन यही हो। अब बिस्तारै जाने हो, अझै सिधै घर त जान्न म, मतलब गाउँ। एकछिन यता वसुन्धरातिर काम छ, त्यो सकेपछि चाहिँ यसको मजा चाहिँ छुट्टै छ है फेरि। जिएन जस्तो मजा चाहिँ छैन, पावरमा चाहिँ फेरि जिएन त कहाँ हो कहाँ हो यसको अगाडि। ल गाइज अब धेरै क्लिप बनाउनु हुन्न, लामो छ जर्नी मेरो, बिस्तारै जान्छु। अब कति क्लिप आउँछन् बाटोमा अलिअलि बनाउँछु म। सकेँ अलि रङ टाइमिङ भएछ म निस्किने, अफिस टाइममा निस्केछु क्या म। अझै कहाँ जानु यार, गर्मी यस्तो छ, पानी चाहिँ नपरोस् जे होस्, गर्मी भन्दा नि मलाई झ्याउ लाग्छ फेरि पानी पऱ्यो भने। चलाउन चाहिँ झ्याउ हो, मजा चाहिँ आउँछ फेरि। बाइक त फेरि सेक्सी साउन्ड पनि, साइड लाइटै बिग्रिया रहेछ एक साइडको, एकदम जोगिनुपर्छ मैले अब। स्वागत छ धापासीमा तपाईँहरूलाई। त्यो अब चाहिँ म निस्केँ साँच्चीकै, भर्खर निस्केको, गोप्रो हल्का बिग्रिया रहेछ अनि रोकेर बनाइरहेको थिएँ। म चाहिँ टोखा हुँदै जाने हो, मजा छ जे होस्। अब अलिअलि क्लिप बनाउँछु म यस्तै, धेरै लामो बनायो भने आम्मो घर पुग्दासम्म त कति बन्छ भन्छ। जे होस् बाटो राम्रो थियो र बनाएँ। अब त्यो डाँडा चढ्नुपर्छ, डाँडातिरको भएछ भने बनाउँछु म। ल गाइज काठमाडौँको भ्यू यही होला, अब माथिबाट देख्दैन। यो बाटो नि ठुलो बनाएछ, यत्रो बाँकी थियो पहिरोले लगेर। आफ्टर लङ टाइम हो क्या यता हो। झोर भन्ने ठाउँ यहीँ हो, यहाँबाट तल जाने। कहिलेकाहीँ त यता पनि चेकिङ हुन्थ्यो फेरि। साउन्ड, ओ my God, sound त सेक्सी। कतिखेर कस्तो के आउँछ थाहै हुन्न। यो भिडियो चाहिँ अब म काठमाडौँ फर्केपछि मात्र आउँछ है गाइज। अब गाउँमा मैले ल्यापटप बोकेको छैन, गाउँ धेरै बस्ने प्लान छैन, सो बोकिनँ। अब भएसम्म अलिअलि बनाउँछु म यता, मतलब आएर चाहिँ अपलोड गर्छु। सेड्युलमा राख्ने भनेको थियो मैले, दुईवटा चारवटा भिडियो थियो मसँग अझै दुईवटा जस्तो, तर हिजो म घर गइनँ त्यही भएर हो। अब ग्याप हुन्छ साथीहरू, 3-4 दिनपछि चाहिँ आउँछ धमाधम, वान डेको ग्यापमा हाल्ने हो फेरि त।
जो साउन्ड is very good है, एनएसको साउन्ड चाहिँ एकदम। अब भिडियो गर्न पाउँदैन ल, हाल्छ नि फेरि यता त। ओए ओए ओए, पानी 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 पाछु, यत्रो खुट्टा उचालेको छु यार त्यही नि। ल झर्ना हो त यो, काठमाडौँको मान्छेलाई त झर्नै हो। ओह्रालो अलमोस्ट फिनिस, तर अझै बाँकी छ है। सेक्सी भ्यू देख्थ्यो, के भन्नु, कस्तो डर लाग्यो क्या मलाई एनएस सुताउन चाहिँ। अर्को जिएन पो सुताइदिन्थेँ म बरु, त्यसमा त कन्फिडेन्स हुन्छ नि त, यसमा चाहिँ अलि हात बसेको छैन। अनि आछु मोजा भिज्यो यार, बिस्तारै, हतारै छैन मलाई, भरे भोलि जतिखेर पुगे नि हुने हो। ओइ कस्तो चिप्लेको यार म। ए है एकदम राम्रो ठाउँ थियो यो, मेरो फेभरेट स्पोट, के गर्नु, पुरै फगी भएको छ। ओ मा, यो ठाउँको नाम चाहिँ थाहा छैन है मलाई, ठाउँ चाहिँ राम्रो लाग्छ। डाँडामा टक्क खाजासाजा खाने ठाउँ हो, गाडीहरू रोक्छ। कहाँबाट आउनुभएको सर? अलिक धेरै भएन त्यो, कस्तो हात नबसेको जस्तो भएको क्या यो पुरै डन। यो भ्यू हो क्या मलाई मनपर्ने फेरि, यो हो। दुई साइडमा खाल्डो छ, बिचमा डाँडाबाट रोड। तर जिएनसँग भन्दा यसमा स्लो हुने भयो यार म, किनकि यसमा चाहिँ बानी थाहा छैन राम्ररी। म अब जिएन चलाएर बानी, यस्तोमा हर्न नदिकन हुन्न है गाइस। लास्ट रिस्की छ नि बाटो त, सजिलो भयो नि, तर मजा आउँछ क्या। दह्रो उडिरहेछ यो बादल, वा देखा छ कि छैन हो? ए बाटो नि हेर्नु पऱ्यो म त फेरि, यस्तो छ बाटो। छ अरे 11 किलोमिटर, मलाई त टन्नै टाइम लाउने भयो त हो यसरी हिँड्यो भने म त। तर बिस्तारै नै जानुपर्छ, ठुलो नालीमा जानै छैन मलाई। म त फेरि सुताउनलाई डर लागिरहेको छ यसलाई, त्यही भएर नालीमा त नहालौँ भएको छ क्या। ताल पऱ्यो नालीमा हो सिधै यो बाइक त, कसले उठाइदिने फेरि, सक्दिनँ म उठाउन एक्लै। मेरो क्या हेर त ब्रेक गाइज, अब यसरी त कहाँ जानु त म, एकछिनकै ब्रेक हान्छु। Look at the view. Oh पुरै ब्रेक फेल भएर के भन्नु, बल्ल आएछ। ए गाइजहरू भनेको होइन त, यस्तो शान्तिनो खोला त झर्नै भनौँ काठमाडौँवासीलाई। अब मेरो लागि त के भन्ने खै, रमाइलो छ त्यो। एकछिन बस्थ्यौँ, के को हतार छ र, 2 बजी पुगे नै पुगोस्। यस्तो दामी छ यो खेतको बाटो फेरि, चिप्लिँदो रहेछ यार, अघि चिप्लेमा खत्रै। पुगिसकेको छु म गाउँ त के गाउँ। ए बा बाटो त राम्रो थियो त पहिला यार, के गरेको यो अब? त्यस्तो गरेको होइन तिम्रो जस्तो वीर पनि छ। हेर्दा मात्र राम्रो छ है यो बाटो केटा हो। कति कति दागा उनीहरू त गए छोडेर। धेरै दौडाउनुहुन्न, आज केही छैन तर मेरो सम्झनामा छु म तिम्रो। हुनेछु तिम्रो। मजा चाहिँ आउँथ्यो यो बाटो, तर हेर यत्तिकै थाहा भइहाल्छ नि कस्तो छ बाटोवाला। सब आइपुग्छ। अब यो पुल कटेपछि नुवाकोट, ए यो ठाउँहरू पनि नुवाकोटै होला नि। ए हो त, सब नुवाकोटमै त छु त म। ल गाइस, यही हो एउटा त्रिशुली खोला, यही होला, म नि कन्फ्युज छु है। प्रज्वल भाइ जस्तो देखिरहेको एकचोटि त। ओ घाँटी, यो गोप्रोको लागि पोजिसन मिलाउँदा मिलाउँदै मेरो घाँटी बिस्तारै। यहाँबाट लेफ्ट भयो हामी। ओ अब लेफ्ट आएछ यार, अघि आएको थिएन। सब बस त्यहाँबाट हिँड्दो रहेछ अहिले। नुवाकोट भने नि नुवाकोटको तराई हो योमा, लास्ट गर्मी हुन्छ। देख्न सक्नुहुन्छ कति घाम छ। यति आफै अब हुन्छ नि होला 30 त अलमोस्ट, कि 30 त पक्कै छ। अनि लास्ट छ क्या यता यो बाटो। ओए यहाँ त भिड पुरै निकालेछ। ओ ग्याङ ग्याङ कहाँ केटाहरू कता हो? यस्तो छ, चु चु चु, खुट्टा माथि खुट्टा माथि। साउन्ड is एनएसको साउन्ड यति मिठो आउँछ मलाई थाहा थिएन यार। यमराज उनु उनु, आहा कति राम्रो हेर्नुहोस् त बाटो। ओहो वाह, इलेक्ट्रिक कति धेरै हालेको हौ अहिले काठमाडौँ जानलाई। घाँटी दुखेर मर्न लागिसक्यो यार। नक्सै चेन्ज छ त यतातिर, बाटो पुरै बढाइरहेको रहेछ। ल 2 मिनटको ग्यापमा गाडी आइरहेछ यार। यहाँबाट गल्छी हुन्छ है गाइस, गल्छी जाने बाटो हो यो चाहिँ। अब मेरो नुवाकोट वे न्युट्रलमा आउँछ त। के हो, गाउँ नपुगी अफरोड सुरु भइसक्यो क्या। गाउँको अफरोड कस्तो होला, यहीँ यस्तो छ। बिस्तारै बिस्तारै गाउँको अफरोड त म देखाइ नै हाल्छु अहिले भरे। ऊ यो डाँडा हो कि होइन यार, यो होइन नि अझै मेरो डाँडा यार। हुन्छ गाइस होइन, घर पुग्ने कहिले कहिले यहीँतिर बाटो यस्तो। वा छेउछेउ जाँदैछु, एक चिप्ल्यो भने मलाई थाहा हुन्न फेरि कहाँ म पुगेँ। यहाँ के भएछ, ए सानै निक्लिएछ त। ओ अगाडि आफ्नो बाटो नहेरेर जा। हट लास्ट यार, यहाँ त बढाइरहेको रहेछ बाटो। बढाउनु राम्रो त हो, बडाको टाइममा चाहिँ यो बर्खा भयो क्या। अब यिनीहरूको कामैमा जब बर्खा तब सुरु गरेर हुन्छ। आर्मी क्याम्प मलाई सही लाग्छ यो ठाउँ। आर्मीहरूको ठाउँ चाहिँ बवाल मेन्टेन हुन्छ क्या जे होस्। ओ आ रोड नि बढेछ यार, पुरै ढाक्दैछ यता, खाल्डो थियो पहिला। बिस्तारै सुताउनै कस्तो डर लाग्ने यसलाई। यहाँ म एकछिन यो हल्का फ्रुट्सहरू लिन रोकेको थिएँ, फ्रुट्स त लिएँ, अब लास्टै छ क्या फेरि भारी भयो। पन्जा त चाहियो नै, चार्ज धेरै छैन, अब अलि अगाडि बस्छु होला म, त्यहीँ ब्याट्री चेन्ज गर्छु। ओहो हो, अब झ्याउ छ मलाई, लास्टै भारी भयो क्या अब चाहिँ। यो ठाउँको लागि मैले गोप्रोको ब्याट्री चेन्ज गरेको है। अघि दामी भ्यू थियो, अहिले त अब अलिकति कमै देख्यो, त्यही पनि अझै पनि not bad, amazing. यस्तो दामी छ यार यो बाटो। यो चाहिँ अहिले रसुवाको बाटो हो म, किनकि म अहिले पुल तरेर जानुपर्छ। यो चाहिँ खासमा रसुवा जाने साइड हो। एकजनाले लिफ्ट मागे जस्तो लाग्यो। हजुर
मलाई फोन छोडिन भइसक्यो उसम्म पुलसम्म।
ल ल बस बस,
भर्खर हो तपाईँ?
ए सुरु गरेको यार बल्ल भयो। झोला ठिक छ होला नि होइन?
एकदम।
ल
दाइ म बाइकमा आएँ, अब एकछिनमा आइपुग्छु अब त।
यहाँ एकजना भाइलाई यसो
यो के ठाउँ हो यार, यो सुवा घाट के भन्छ नि अगाडिमा छ हो, त्यहाँनिर आइपुग्न लागिसक्यो। अब बाइकमा हो 5 मिनट लाग्छ त्यहाँ आउनलाई।
भाइलाई लिफ्ट दिएँ।
टाइम छैन अहिले, किन भन्नुपर्थ्यो।
दामी ठाउँ छ गाइस रहेछ। ल भाइ ल राम्रो है। ल भाइ पनि जाने त मेरै साइडमा हो, तर खै दाइ कुरिरहेछ अरे, नत्र अझै माथि पुऱ्याइदिन्थेँ म। यतातिर कहाँबाट पुल चढ्ने बाटो थियो यार, ल यहाँबाट पनि थियो रहेछ, बाटै थाहा पाइनँ कि मैले। अब धेरै पछि आएपछि यस्तै हो गाइस होइन। एउटा यहाँबाट पनि देखेँ, होपफुल्ली बाटो राम्रै होस्। भाइलाई मैले फेरि भेट्छु जस्तो छ। यो चाहिँ अब मान्छे हिँड्ने बाटो हो खासमा। हु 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 भाइ उफ त्यहीँ पुगेछ। जस बाटो अहिले बना रहेछ यार, बनाउन चाहिँ यस्तो छ गाइस, खोला यत्रो ठुलो। फेरि आयो नि त यार। ओइ कस्तो हर्न दिइरहेको छु मा, नभए पारी आउन ल।
म लगिदिन्छु तिमीलाई बिस्तारै है यस्तो बाटोमा। ओहो यसको भ्याउँछु कि भ्याउँदैन मैले, लास्टै हेभी छ नि त। त्यो भाइको खै दाइ नरहेछ, मै उठाएर लगिदिन्छु भाइलाई। खोला यत्रो बौलाइरहेछ यार। अब मेरो गाउँ जाने चाहिँ यो बाटो है। भाइ आएपछि म फेरि भाइलाई पिक गर्छु। के गर्नु, आफू एक्लै नै हिँडिरह हो।
त्यही गाडी हो।
ए गाडीमा हो?
अँ, गाडीमा हो।
ए ल ठिक छ, जे होस्। ए त्यहाँदेखि नि हिँड्नु पऱ्यो भए त भाइलाई, अनि यस्तो घाम छ यार। यही गाडी हो?
यहीँ छ नि, यहाँ सोधिहाल्छु।
ल भाइको यहीँ रे,
है यार, चिया खाँदै खाँदै।
कोही छैन त फेरि। ए ल ल भाइ, ल भाइ, ल यार, ल ल यार, thank you.
बाई।
भाइलाई फेरि ड्रप गरेँ। प्लिज नआउनुहोस् न यता साइडमा यार, तपाईँ यार के गरेको यार। यस्तो छ बाटो। म अब माथि खोलातिर एकचोटि बनाउँछु। ओए के को खोला, यहीँ बनाउनु पर्यो नि। के हो यस्तो बाटो, के हो? गाउँ सुरु भइसक्यो। राम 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 राम। ल ल, घाम त के साह्रो चर्किरहेछ। चाहिँ सलाखु खोला नुहाउन जाम्ला सोचेको, अलि ठुलै रहेछ, फोहोर पनि रहेछ। अब यो पुल क्रस भएपछि मेरो गाउँ राम्रो छ। अब चाहिँ त्यस्तो मतलब ठिकै छ बाटो चाहिँ माथिसम्म। ल किस्पाङ गाउँपालिकामा हार्दिक स्वागत छ। मेरो गाउँ आयो, सुरु भयो। अझै माथि नै हो घर चाहिँ। अब बिस्तारै बाटोको हालत यस्तो, अझ माथि कस्तो छ हो म भरे देखाउँला है गाइज। ल गाउँको बाटो यस्तो हुन्छ यहाँ, मनाङ मुस्ताङमा जस्तै चाहिँ छैन, त्यही पनि यस्तोमा बिस्तारै पावर भएको बाइक धेरै एक्सिलेटर लियो भने सिधै उठ्दो रहेछ। एक जमानामा म त्यही भएको थिएँ। यस्तो हो अब, न पिच न के यो बाटो, भन्नलाई पिच भन्ने होला। ल यो चाहिँ रसुवा हो है, पारीबाट रसुवा पुग्छौँ। यो चाहिँ यता कार्की भन्ने गाउँ, कार्की गाउँ। बाइकलाई खुब प्रेसर परिरहेको छ अब गर्मी यस्तै, बिना छाता त हिँड्नै नसक्ने गाउँघर भन्न मिल्यो त। अब कुनै जमाना थियो। ओइ कान्छा छोडा है, रसुवाको बाटो पो राम्रो छ होला यार, यस्तै छ रसुवाको पनि। ल एकछिन रेस्ट दिनलाई यहीँ ठिक जस्तो लाग्यो बाइकलाई। ओ 150 यस्तो दर दौडिन्छ। एनएस यहाँ अड्किसकेँ, कसरी चलाउने तरिका मिलेन कि। ल यति शीतल छ त्यही भएर रोक्या हो म। पारी रसुवा, यो त नुवाकोट हो नि। पावर त यहाँ थाहा पाइहाल्छ क्या। मेरो बाटो सकिन लाग्यो गाइज। अब कस्तो अफरोड छ मलाई नि थाहा छैन, लास्टै खत्तम छ भन्थ्यो। यो चाहिँ मनोकामना।
लगभग सकिन लाग्यो गाइस यो बाटो। यस्तै हो, अब हल्का सिधा गएपछि त गाउँ पुगिहाल्यो नि म। झोला दुईवटा भयो क्या, लास्टै झ्याउ भइरहेछ, त्यही भएर झन् अफ रोडिङमा के गर्ने हो, झोलाले गर्दा नि अलि। अब अहिले यो यति कुदाउने, फेरि त हिलोमा नाच्ने। अब यो चाहिँ मेरो पुरानो स्कुलको कम्पिटिटर एकदम, अहिले पनि सरकारी नै हो। अस्ति चाहिँ यिनीहरूको राम्रो आएको थियो रिजल्ट एससीमा। सातो बाटो भन्छ यसलाई। ए भाइहरू कस्तो खुसी भएको, क्यामेरा रेकर्ड त छ नि, तर यो लामुला कोही नरहेछ। चेकपोस्टको हालत त आमामामामा। यो बाटो सकेपछि त मेरो सुरु रियल अफ रोडिङ। चिप्लो क्या फेरि, ढुङ्गा ढुङ्गा सुङ्गा भए त हो। ल अब यही बाटो त सुरु हो नि, खत्तम बाटो। ल है गाइस, अब यस्तै छ बाटो। अहिले यति त यो त धेरै राम्रो हो, हिलो हिलो नहोस्, यतिमा त फिल गइहाल्छ नि। ल म अलि धेरै नै अफरोड भएपछि चाहिँ क्यामेरा अन गर्छु ल, क्लिप धेरै हुन्छ क्या फेरि। ल त अब तात वेट वेट, झोलाले फेरि तनाव दिएछ क्या, यत्तिकै झोला नभए भए चाहिँ हो। जोस बाइक हिँड्ने बाटो चाहिँ रहेछ है, यति भएपछि चाहिँ नो प्रब्लम होइन। बिचबाट त्यस्तोमा लानु पऱ्यो त अनि। हैट ओह वाउ, झोला अहिले फालिदिन्छु म यो झोला। ओइ झोला झोला भन्दा भन्दै झन्डै म चाहिँ यत्तिको भए त गइन्छ भनेको त हौ। क्यार्दै यस्तो हेर्न सक्नुहुन्छ। हैट तेरिका जिन्दगी, कहाँबाट हाल्ने त अब यस्तोमा। ओ my goodness, ओइ चिप्लिरहेछ है पुरै, कहाँ चाहिँ हाल्नु हौ। आ लास्टै चिप्लो छ गाइस, भर्खरको यो माटो अब यस्तै त हुने होला। पुरै ट्रायल दिन पर्यो हो क्या हो यो मैले अब। आ चिप्लिन्छ यस्तोमा, लास्टै छ यार गाइस बाटो, झोला त्यस्तै भइरहेछ फेरि। आऊ यता झोला अलि यार, चिप्लिन मात्र भएन बास। बाटो चाहिँ दामी बन्छ होला है, अब बन्यो भने चाहिँ दह्रो बन्छ, अब कहिले बन्छ भन्ने चाहिँ थाहा नरहेछ। यहीँ यस्तो रहेछ अनि किन नबनाऊँ होइन।
खुट्टा माथि, सबै ध्यान रोडमा। ओहो बाइकको लागि चाहिँ छुट्टै बाटो। यहाँ नि पुरै भिरालो थियो, सब हान्दैछ यार। आया भिडियो त बनाउनै पर्छ जस्तो छ नि त, जता पनि हेर्नुहोस् त। लु लु छेउछेउ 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 नहाले त बाइक त धन्न यति ठाउँ रहेछ है। कहाँ हाल्ने हो सरले? राम्रो रहेछ अहिले चाहिँ। ल आया कहाँ राम्रो हो खै। ऊ अब चाहिँ म जुत्तामा ए चप्पल माया मार्नुपर्ने देखेँ मैले होइन, त्यो दाइले हेरेको देखेँ अनुसार अगाडि एकजना हुनु पनि फाइदै हुन्छ क्या, त्यही भएर म अघि नगएको। अघि यहीँबाट हाल्नु पऱ्यो नि। ओए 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 खुट्टा ननिकालौँ है प्रभु, बचाऊ मलाई। अस्तिको जस्तै हो क्या, दुइटै भ्लग त्यस्तै हुने भयो नि त साथी हो, गाउँ जाने र त्यो धापडाम। बद्दै यो चाहिँ फार बेटर है अस्तिभन्दा त। अस्तिको त लो थियो। के हो वाउ। ल बजारसम्मै भिडियो बन्ने भयो साथीहरू। ओइ ओइ झन्डै हालेको मैले अन्त। लास्टै छ गाइस, चिप्लिरहेछ। ओए यस्तो त नगरौँ न यार, कस्तो चलायो रे मेरो। ए दुईमा थियो रहेछ नि त। थ्यात केयरलेसनेस, यस्तो केयरलेस गरेर त झन्डै बारीको पार्टी नि। मेरो गाउँ चाहिँ आइपुगेको छ, बजार हो मेरो गाउँको यो। चिन्ने मान्छेहरू नि भेट्छ होला अब चाहिँ, तर मलाई अल्छी लाग्छ फेरि चिन्ने मान्छेहरूसँग बोल्ने। ओ यो इलेक्ट्रिक यहाँ नि आउँछ। गाउँ आइसकेँ म। यत्तिको भए त फेरि केही छैन। ल बजार त झन् बजार भएछ या, एक वर्ष नआएको कि कति नआएको त। ओहो नक्सा चेन्ज पुरै। ल यहाँतिर नि गएछ। खोलामा चाहिँ झन्डै लडेँ म। ओ तामु बाल खबर तासी मगाइ मिम भर्खर लाग्थ्यो बि मगाइ त लाएँ म। अब लिकहरू थाहा छैन होइन, हिँड्ने बानी भए थाहा हुन्थ्यो कहाँनिर कस्तो छ। अघि नै पानीमा पुरै गइहालेँ म। बाटो के हो यो? ओए पहिला कत्रो उकालो थियो, अहिले के गरिदिएछ यार। जोस् जान त जान्छ नि, जान त जान्छ नि, हाल्न सक्छु नि म। ए इजी जोस् खतरा उठाइदिएछ यो। पहिला पुरै उकालो थियो होइन, अहिले चाहिँ धेरै राम्रो भएछ।
Very good now. अब चाहिँ पुरानै बाटो छ होला, घर त्यहीँ हो साथीहरू। ओए अब हो नि त बाटो, अब हो नि त बाटो खत्तम, लास्टै खत्तम रहेछ है अहिले चाहिँ। आइया यहीँ चढेन त यार, यताबाट हालौँ क्या हो, झन्डै घरमुनि अट्केको त यार। हात घर आइपुग्यो है गाइज। अब चाहिँ झोलासँग नहालौँ। घर आइपुग्यो, यस्तो त रहेछ। घर आइपुगेँ म।